सुन्दर आएर त। भात।
म नि उतै बसेको।
ओइ, भात खाएर हुन्छ त, पोल्छ र। के घट्यो? के हालेको थिइनँ, दाल अघि हालिनँ मैले। ओ, के
त्यहीँ थियो, हो, त्यहीँ थियो, उता, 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 मज्जा न। हो, त्यहीँ थियो।
म पनि खाना खाइपर्छ नि। क्यान्सर होला नि। बाटो नै भयो। खाने। कान्छा तँ खाने? खाँदै? उयो। चाटो म छिटो खान्छु होइन। दे। कहिले को को खाने हो? ल भूपिन दाइ, को गर्ने खाना? को न त के खाँदै? भन्नु न
हात धोइ थिएँ नि पहिला। हँ?
ढले ढले जस्तो के काम गरौँ भने ढले ढले भइसकेको छ। काम पनि थुप्रो छ। कोठाबारी बान्न निकाल्नु माथि तल के उ गरेर बान्न चिने क्या? कान छुट्ला। यहाँ त ठिकै हो। झ्याल पनि बसाइ ठ्याक्कै मिस्टेक। भेटेको होला मैले काटेँ।
कहिले गएन।
आमु काम छुट्टै भए हुन्छ क्या? त्यहाँतिर गइकन नआउने।
त्यही क्या तल। अस्ति भनेको थियो त।
अन्टी बी चाड भनेर मैले थाहै नै कहाँ हुन्छ नि, के हुन्छ।
यो अब कोही बेला भन्छ
रोटी,
पछि आएर विचार लाग्यो भने पछि कुरा पो जाने हो। के गइकन पछि विचारै लागेन भने बल्ल बल्ल के त्यो उ गर्नु छ, गलो काट्ने हो र। पाठ ल्याएर 20 वर्ष मान्छेले के कसलाई घर जहिले।
भरे एक दिन चाहिने होला, तर समय मिलाएर चाहिने होला। बिहान नुन खाए चल्ला जस्तो ढोरलै।
दिन काटेली।
दिन हालेली।
यस्तै। घाउ ल्याएर।
कोही छन् भने बनाइदिने छ।
को हो? मैले पनि होइन, हाम्रो कालाई के हुन्छ भने।
पहिले।
दे बाबु, जे भए भन्छ नि, हामी के भन्नु नत्र खुरु खुरु हेरफेर गरेको खेती आफ्नो विचार लाग्छ कसो पारि। बाबु, त्यो मान्छे कत्रो हो क्या। को रहेछ? रोशनी बुवाले गाल्का छन् त नि गर्दा ठिकै त्यस्तो नि, म त अरू को हो भने त्यहाँ खासो पनि गाल्का मेन रोशनी बुवा।
ल्याउँछौ नि पहिला।
मैले।